चुनावको जरोले मानिसलाई कतिसम्म उक्साउँछ भने आवेग र उन्मादमा आएर उनीहरू जे पनि बोल्न तयार हुन्छन्। चुनावको रापतापमा सस्तो लोकप्रियता कमाउन र आफ्नो पक्षको उम्मेद्वारलाई उचाल्न अन्ट सन्ट बाचा गर्नेहरू अहिले आफ्नै बोलीको पासोमा परेका छन्। आफ्नै बोलीका कारण बिलखबन्दमा परेका उनीहरूको मत परिणामले घमण्ड मात्र तोडेन, सामाजिक सञ्जालको अदालतमा उनीहरूलाई कठघरामा उभ्याएको छ। तिनैमध्ये एक हुन् स्याङ्जा चापाकोट स्थायी घर भएकी रेणुका बराल। काठमाडौँको कलङ्की स्थित खड्का गाउँको डेरामा दुई छोरा छोरी र श्रीमानसँग बस्दै आएकी रेणुकाको तरकारी र किराना पसल छ। उनले बालेन शाहले झापा 5मा जिते आफूले कान काट्ने बाचा गरेकी थिइन्। उनले बालेनले चुनाव जिते टिचिङ अस्पताल गएर दुईवटै कान काटेर टाँका लगाउँछु भन्ने अभिव्यक्ति दिएकी थिइन्। त्यस्तै उनले आफ्नो कानका सुन बालेनलाई दिने दावी गरिन्।
बालेनको बारेमा बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
बालेनको बारेमा। झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि?
यो भएको सुन चाहिँ हामीलाई दिनुपर्छ।
ल है।
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन पार्टीलाई।
जित्यो भने?
जित्यो भने।
ल।
केपी बाले जित्नुहुन्छ फेरि, अरू कुरा नि भन न। केपी बाले जित्नुहुन्छ।
कसरी किन भन्नुभयो त्यसरी?
केपी बालेन जब काठमाडौँ राजधानी विकास गर्न नसकेर उहाँ केपीलाई हराउँछु भनेर अर्का आफ्नो ठाउँमा विकास गर्न आएर केपीको उहाँ झापामा गएर विकास गर्छ त्यसले।
रेणुका एमालेकी समर्थक हुन्, तर यो दलमा लागे बापत उनले कुनै लाभको पद पाएकी छैनन्। उनका बुबा 2054 सालमा एमालेबाट गाविस अध्यक्ष बनेका थिए। बाल्यकालदेखि नै उनी कङ्ग्रेस र एमालेको राजनीतिक प्रतिस्पर्धा देख्दै हुर्किन्। पछिल्ला वर्षहरूमा माओवादी द्वन्द्वको समयमा उनको परिवारले खुबै हैरानी झेल्यो। राजनीतिसँग जोडिएको परिवारमा हुर्किएकाले रेणुका आफ्ना कुरा राख्न नहिचकिचाउने स्वभावकी बनिन्। झापा 5को नतिजा आएपछि उनलाई झनै अप्ठ्यारो पर्न थाल्यो। एमाले अध्यक्ष ओलीलाई करिब 50,000 मतले बालेन्द्र शाहले हराएपछि चुनावका दिन खिचिएको भिडियो फेरि सामाजिक सञ्जालमा फैलिन थाल्यो अनि फेरि सुरु भयो डिजिटल स्पेसमा उनीमाथि खिसिट्यौरी, अपमान र धम्कीको वर्षा। उनको तस्बिर प्रयोग गरेर दर्जनौं मिमहरू बनेका छन्, दर्जनौं भिडियो बनेका छन् र केहीले त उनलाई सजाय दिनुपर्ने वा जहाँ भेट्यो त्यहीँ कान काट्नुपर्ने जस्ता तर्क गरेका छन्। कतिपयले भने उनले माफी माग्नुपर्ने शर्त राखेका छन्। उनलाई गाली गर्ने र उनको पछि लाग्नेहरूमा केही जेन्जीहरू छन्, केही युवाहरू छन्, केही पढे लेखेका मानिसदेखि सामाजिक सञ्जालका कैयौँ इन्फ्लुएन्सरहरू पनि छन् अनि छन् देशभित्र रहेका र देश बाहिर बसेकाहरू पनि। त्यस्तै अहिले सामाजिक सञ्जालको आक्रमणमा परेका अर्का व्यक्ति हुन् इलामका जगत नेम्वाङ। उनले पनि हर्क साम्पाङ र बालेन शाहले नजित्ने र यदि यी दुई व्यक्तिले जिते इलाम जिल्ला नै छोड्ने प्रतिज्ञा गरे।
माटोले म यति सिट त होइन, एउटै सिटै ल्याउँदैन।
होइन होला।
ल्याउँदै ल्याउँदैन, माटोले कुनै सिटै एउटै ल्याउँदैन।
कहाँ त्यसो भन्नुहुन्छ तपाईँ? माटोको त एकदम राम्रो छ त। ऊ अब त्यस्तो राम्रो राम्रो जितेन्द्र राई,
माहौल त छ नि, हिँड्दा त्यति जुलुस नाराले मात्रै हर्क साम्पाङले त झन् जित्यो भने त इलाम जिल्लै छोड्छु म।
अनि हर्क साम्पाङले त जित्नुहुन्छ होला नि त। ल, हर्क साम्पाङले जित्यो भने तपाईँ इलाम बजार छोडिदिने?
छोडिदिन्छु।
तर हर्कले सुनसरी 1मा र बालेनले झापा 5मा जिते। यो नतिजा आएपछि आफ्नै बोलीका कारण चेपुवामा परेका जगतले आफू बस्दै आएको इलाम जिल्ला छोडेका छन्।
ल, धेरैले गाली गर्नुभयो उहाँलाई फेसबुकमा। उहाँले चाहिँ केपी ओलीले हार्नुभयो झापा 5बाट भने म इलाम जिल्ला छोड्छु भन्नुभएको थियो र उहाँले त्यो बाचा पुरा पनि गर्नुभएको छ। उहाँले आफ्नो आफन्तलाई पाँचथरदेखि बोलाइसक्नु भएको छ र
म लिन आइरहेको छु। मेरो भाइले अब त्यस्तो बोलिहाल्नु भएछ।
पाँचथरदेखि
तपाईँहरूले उहाँको कमिटमेन्ट पुरा गरेपछि गाली चाहिँ बन्द गर्नुपर्छ है सबैजनाले। राजनीति आदेश हो, बोलिहालिन्छ।
उहाँलाई लिन आउनु भएको छ र उहाँले सुरक्षित साथ पुर्ख्यौली घर कुन ठाउँ भन्नुभयो?
चिलिङदेन हाम्रो।
पाँचथर चिलिङदेन आउँदै हुनुहुन्छ। उहाँलाई उहाँ पाँचथरमा पनि स्वागत गर्न सक्नुहुन्छ।
पुर्ख्यौली गाउँ लागेको है ल।
राम्ररी जानु है।
त्यस्तै काठमाडौँ तारकेश्वर नगरपालिका 5का रामकृष्ण नेपालले बालेनले झापा 5बाट जिते 30,000 रुपैयाँ बराबरको खसी दिने बाचा गरे।
यो झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
नामसहित परिचय भन्नु ल।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल ल डन ल।
यसरी बालेनले जिते 30,000को खसी दिन्छु भनेका रामकृष्णले आफ्नो बाचा पुरा गर्दै खसीको सट्टा दृष्टिविहीन बालबालिकालाई 30,000 रुपैयाँ सहयोग गरेका छन्। रामकृष्णले सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै खुसीको अवसरमा पशु बलि दिनुभन्दा सामाजिक कार्यमा सहयोग गर्नु उपयुक्त ठानेर रकम सहयोग गरेको बताएका छन्। नागरिक मात्रै होइनन्, चुनावका बेला अन्ट सन्ट बोलेर भाइरल बनेका नेताहरू समेत ट्रोलको शिकार बनेका छन्। मेरो नेताले चुनाव नजिते आत्मदाह गर्छु अथवा फलानु नेताले चुनाव जिते कान काटेर फाल्छु, जिल्ला छोड्छु लगायतका अभिव्यक्ति सार्वजनिक भए। बोल्नेले एउटा भावना र आवेगमा बोले, उनीहरूलाई मत परिणामले जवाफ दिइसकेको छ। तर नेपालीहरूलाई बाचा गरेका कुराहरू वास्तविकतामा चाहिएको छ। नेपाली कंग्रेसका नेता सुनिल शर्माले चुनावको मिति तय भएपछि फागुनमा कुनै हालतमा चुनाव नहुने ठोकुवा गरेका थिए। शर्माले ठोकुवा मात्रै गरेनन्, समयमा चुनाव भए राजनीतिबाट सन्यास लिन्छुसम्म भने। तर तोकिएकै समयमा शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भयो।
फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु।
सर्लाही 4मा नेपाली कंग्रेसका सभापति गगन कुमार थापासँग चुनाव लडेका अमरेश कुमार सिंहले गगनले चुनाव जिते आफूले आत्मदाह गर्ने अभिव्यक्ति दिए। उनले मिडिया मार्फत नै आत्मदाहको घोषणा गरे। सञ्जालमा धेरैले अमरेशलाई आत्मदाह गर्न तयारी अवस्थामा रहन आग्रह गरेका भिडियो आउन थाले। त्यस्ता भिडियोले उनी कमजोर हुँदै गएको देखिन्थ्यो। उनी र उनकी श्रीमतीले चुनावी सभामा आत्मदाह गर्ने स्थिति आउन नदिन भन्दै मतदातासँग रुँदै भोट मागेको देख्न पाइयो। तर यसपटक रासोपाको समय बलियो थियो। अमरेशले 12,800 मतान्तरले गगनलाई हराए। अमरेश आत्मदाह गर्नबाट बचे। त्यसैगरी एमाले नेता सूर्य थापाले एक टेलिभिजन अन्तर्वार्तामा कस्ता कस्ता कहाँ गए, मुसाको छोरो आए भनेर बालेनमाथि कटाक्ष गरेका थिए। अर्का एकजनाले रेणु दाहालले चुनाव हारे, यो देशमा अर्को युद्ध हुन्छ भनेका थिए। यस्तै 20 देखि 25 हजार मतान्तरले केपी ओलीले जितेनन् भने मलाई कहाँ झुन्ड्याउने हो, झुन्ड्याउनुस् भनेका थिए। यसैगरी एकजना ज्योतिषीले फागुन 21मा चुनाव हुँदैन भनेर दावी गरेको भिडियो पनि यति बेला भाइरल छ। उनले तोकिएको मितिमा चुनाव भए आफ्नो घाँटी काट्ने अभिव्यक्ति दिएका थिए। उनको दाबीलाई चुनौती दिँदै यति बेला सञ्जाल तातेको छ। फेसबुक र टिकटकभरि यस्तो अभिव्यक्ति दिनेहरूको फोटो र भिडियो भाइरल बनाइएका छन्। चुनावको समयमा सस्तो लोकप्रियता र भाइरल बन्ने होडबाजीमा जथाभावी बोल्ने प्रवृत्तिले अन्ततः व्यक्ति स्वयंलाई नै गिज्याएको छ। राजनीति र निर्वाचन भनेको भावना र उत्तेजनामा आएर गरिने सट्टेबाजी होइन, यो त जनताप्रतिको गम्भीर उत्तरदायित्व हो। सामाजिक सञ्जालको युगमा जे बोले पनि हुन्छ भन्ने भ्रम पाल्नेहरूका लागि अहिलेको यो साइबर दबाव गतिलो झापड साबित भएको छ। नेता हुन् या सामान्य नागरिक, बोल्नु अघि शब्दको तौल विचार नगर्ने हो भने आफ्नै बोली आफ्नै लागि पासो बन्छ भन्ने यो बलियो उदाहरण हो। चुनावले नेताहरूलाई त हार जितको परिणाम दियो दियो, तर आवेगमा आएर अन्ट सन्ट बोल्नेहरूलाई भने जिन्दगीभरि नबिर्सने महँगो पाठ पढाएको छ। अबको समाजले खोक्रो बाचा र हावादारी गफ होइन, जिम्मेवार अभिव्यक्ति र परिणाममुखी काम खोजेको छ। त्यसैले सस्तो चर्चाका लागि अन्ट सन्ट बोल्ने प्रवृत्तिबाट मुक्त हुनु नै समग्र समाज र लोकतन्त्रका लागि श्रेयस्कर हुनेछ।